नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं विकास निर्माणका कार्यहरू यहाँहरू सामु जानकारी दिँदै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 29सँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिका वडा नम्बर 29ले 29 भित्र बसोबास गर्ने नागरिकहरूलाई सिप, रोजगार र आयसँग जोड्नको लागि विभिन्न तालिमहरू दिइरहेको छ। विकासको गति पनि त्यही क्रममा अगाडि बढिरहेको छ। वडा नम्बर 29मा पछिल्लो निर्वाचनको 2 वर्षमा के के भए, कसरी काम अगाडि बढिरहेको छ, समस्या कहाँ छन्, चुनौती के छ र आम वडावासीहरूको चाहना कसरी परिपूर्ति भइरहेका छन्, यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 29का अध्यक्ष कुश ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
दोस्रो पटक निर्वाचित भएर आएको पनि 2 वर्ष बित्यो। यो 2 वर्षको बिचमा हेर्ने भने वडा नम्बर 29ले पहिलो प्राथमिकता सिपलाई राख्यो, आय आर्जनलाई राख्यो भन्ने खालको चर्चा र बहस छ। मैले सिपसँग जोडेँ किनभने महानगरपालिकाले यो वर्ष सिप र रोजगारसँग जोडेर अभियान अगाडि बढाइरहेको छ र वडा नम्बर 29 अन्य वडाभन्दा सिप र तालिम दिनेमा अग्रस्थानमा परेको छ। त्यसकारण किन यो कार्यक्रमलाई पहिलो प्राथमिकतामा राख्नुभयो?
अब यो देशको विकासमा पनि सरकार छ। अब यो हाम्रो जुन शिक्षा प्रणाली छ तपाईँको यो बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो हो कलेजहरू। यहाँ हाम्रो नेपालमा पढेको शिक्षाले नेपालमा केही पनि कामै लागेन। अब हाम्रो पहिला पहिला महानगरमा तपाईँको जति पनि सिपमूलक कार्यक्रमहरू हुन्थ्यो, नाइस टु मिट हो, खालि कार्यक्रम गऱ्यो सिद्धियो, एउटा जनप्रतिनिधि बोलायो फोटो खिच्यो सिद्धियो। अब अहिले जुन हामीले नयाँ एउटा चाहिँ ल्याएको चाहिँ फर्मेसनमा चाहिँ कस्तो छ तपाईँको भन्दाखेरि कम्तीमा तपाईँको जस्तो झोल साबुनको तालिम दियो भने मान्छेले के जानोस्, मोबाइलको मर्मतको तालिम दियो मान्छेले के जानोस्, ल्यापटप मर्मतको तालिम दियो मान्छेले के जानोस्। तर यो पनि यथेष्ट पुगेको छैन, यो पनि पुगेको छैन। यो पनि तपाईँको अरू पहिला पहिलाभन्दा तपाईँको चाहिँ जस्तै हामीले अलिकति पहिलाभन्दा राम्रो गरे त हो, तर यो पूर्ण चाहिँ यसले तपाईँको मान्छे चाहिँ तालिम प्राप्त चाहिँ हुँदैन। त्यही भएर मैले एउटा के कन्सेप्ट ल्याएको छु भन्दाखेरि तपाईँको चाहिँ हामी खालि नेगेटिभ माइन्डमा छौँ, भएन छैन, यो भएको कुरालाई राम्रोसँग लान चाहिँ हामीले कुनै प्रयासै गरेर देखिँदैन। तर मैले के भनेको छु त भन्दाखेरि जस्तै तपाईँको चाहिँ अहिले करेन्ट अब नेपाली रोजगार हुने सम्बन्ध जस्तै एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु। मैले योभन्दा अगाडि एउटा वडामा तपाईँको 6 हप्ते तालिम गरेको थिएँ मोबाइल मर्मत। त्यो तालिम लिएर जाने 20 जना मध्ये 4 जना मान्छेले देशका विभिन्न ठाउँमा गएर मोबाइलको पसल खोल्नु, मर्मतको पसल खोल्नु, त्यो के आयो त रिजल्ट आयो। कम्तीमा 4 जना मान्छेले त सिक्यो नि त जाने। अब 4 जना मान्छे अर्को 40 जना मान्छेलाई सिकाउँछ, 40 जनालाई 400लाई सिकाउँछ होइन। अब नेपालमा के छ त भन्दा तपाईँको चाहिँ नेपालको एजुकेसन भनेको विदेशीहरूको लागि मात्र काम लाग्यो, विदेशमा पनि काम लाग्दैन, तर विदेश जानको लागि एउटा भर्याङ जस्तो मात्र भयो त्यो होइन। नेपालमा त केही पनि काम लागेन। नेपालमा हामीले के गर्नुपर्छ त भन्दाखेरि जस्तै मानवहरूले अब तपाईँको तालिम दिँदा तालिम दिने, जस्तै एउटा मोबाइल मर्मत गरेर कति दिन तालिम दिनुपर्छ, 2 महिना 3 महिना 4 महिना कति दिनुपर्छ तालिम दिने। तालिम दिएपछि तपाईँको तिनीहरूलाई भत्ता पनि दिने, दिनको 500 रुपियाँ भत्ता दिँदा के बिगार भत्ता, बेरोजगार होला 500 रुपियाँ भत्ता भनेको तपाईँको चाहिँ बस भाडा चाहियो होला, अलिक टाढाबाट आउनु होला, के होला, खाजा खान पैसा नहोला, भत्ता दिनु पऱ्यो। र तपाईँको तालिम प्राप्त गरिसकेपछि तपाईँको एउटा जाँच दिने सिस्टम पनि हुनुपर्छ। जाँच दिएपछि तपाईँ सर्टिफिकेट दिने सिस्टम हुनु पऱ्यो। पर्फेक्ट हो यो चाहिँ, यति पर्फेक्ट यति पर्सेन्टले जानेछ भने सर्टिफिकेट दिने सिस्टम भएपछि के हुन्छ त भन्दा एउटा म्यान पावर निक्ल्यो,
अहिले हामी त तालिम दिन्छौँ, प्रमाणपत्र दिन्छौँ, पठाइदिन्छौँ।
दिन्छु खालि यो पनि तपाईँको यसले पनि तपाईँको रिजल्ट चाहिँ आउँदैन। रिजल्ट आउने काम चाहिँ हामीले गरेको छैन, खालि सुरुवात मात्रै गरे जस्तो भएको छ अहिले होइन। तर रिजल्ट आउने कामको लागि के छ त भन्दाखेरि तपाईँको महानगरले वर्कसप जस्तो बनाउनु पऱ्यो। वर्कसप जस्तो बनाएर तपाईँको 500 रुपियाँ भत्ता पनि दिनु पऱ्यो। तपाईँको चाहिँ कति महिना जस्तो एउटा मोबाइल मर्मत गरेर पर्फेक्ट हुनुको लागि कति महिना चाहियो, 2 महिना 3 महिना 6 हप्ता 8 हप्ता, त्यो दिइसकेपछि जाँच पनि दिनु पऱ्यो। जाँच दिएर तपाईँको के छ भन्दा पास फेल त्यो सर्टिफिकेट पनि दिनु पऱ्यो।
जसले आफूले सिकेको सिप परीक्षामा उत्तीर्ण गर्छ उसले मात्रै प्रमाणपत्र पाउने व्यवस्था गर्नु पर्यो भन्ने यहाँको भनाइ।
हो, संसारमा जहाँ गए पनि महानगरले सर्टिफिकेट दिएर छ भने मान्छेलाई विश्वास होस्, त्यो एउटा वातावरण हुनु पऱ्यो।
तर अहिले हाम्रो प्रमाणपत्र दियौँ तर परीक्षा लिएनौँ।
ल्याएको छैन।
अब यहाँलाई हेर्ने हो भने वडा नम्बर 29का वडा अध्यक्ष स्पष्ट वक्ता होइन, मनमा लागेको कुरा फ्याट्ट बोलिहाल्ने, त्यसको असर के हुन्छ भने हुँदै गर्छ, तर सत्य कुरा बोल्नुपर्छ भन्ने एउटा पहिचान बनाउनु भएको छ। काठमाडौँ महानगरपालिका अब अहिले हामीले 29कै वडाको कुराकानी गरेका छौँ। यहाँले भनिसक्नु भएको छ हामीले तालिम चाहिँ यो भेटघाटको थलो मात्रै बन्यो, खासै त्यसले उपलब्धि हासिल गर्न सकेन भन्ने कुरा गरिरहँदाखेरि महानगरका 32वटै वडामा तालिमहरू त भइरहेको छ, तर त्यसको उपलब्धि भएन भन्ने खालको ओडाले गरेको मात्रै होइन, तपाईँको सामाजिक विकास विभाग मार्फत गरिएका अथवा चाहिँ महानगरपालिकाको केन्द्रीय बजेटबाट गरेका तालिमहरू पनि प्रभावकारी भएन भन्ने खालको गुनासो पनि छ नि, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
छ। त्यो त यो गुनासोलाई तपाईँको चाहिँ काट्नको लागि यो प्रक्रियामा गयो भने हुन्छ जस्तो लाग्छ मलाई। भनेको जुन मान्छेलाई चाहिँ एउटा टाइम तोकेर 3 महिना 4 महिना त्यसलाई पर्फेक्ट बनाएर मात्रै तपाईँको त्यसलाई चाहिँ तालिम प्राप्त भइसकेपछि मात्रै यो कार्यक्रम सिद्ध्याउने गऱ्यो भने चाहिँ मेरो विचारमा रिजल्ट आउन सुरु भइहाल्छ।
तर तालिम लिने पनि पछिल्लो समय हेर्ने भने एउटै मान्छेले 15वटा तालिम लिइरहेको देखिन्छ, किन त्यो चाहिँ
त्यो अलिकति अब मान्छेलाई त्यो एउटा चाहिँ त्यस्तो कार्यक्रमहरू नभए हुनाले यो पनि लिउँ, यो पनि लिउँ, यो पनि जानु के एउटा उत्सुकता जस्तो भए पनि हो त्यो एउटा।
कतै न कतै एउटा जोडिन्छ भन्ने हो।
त्यस्तो केही पनि छैन नि त, थिएन नि त केही पनि पहिला कहाँ थियो त, थिएन नि त।
अब मैले विकासलाई जोड्न चाहेँ, 2 वर्ष नाघिसकेको छ, यहाँले अघिल्लो 5 वर्ष पुरा गरेर पछिल्लो निर्वाचनको पनि 2 वर्ष नाघिसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 आफै पनि अरूको घरमा आश्रय लिएर बसेको अवस्था छ।
हो।
महानगरपालिकाले धेरैका घर बनाइदियो, तर आफू चाहिँ आश्रयमा बसेको छ, अरूको भाडाको घरमा बस्नु परेको छ भन्ने आम गुनासोलाई चिर्नको लागि भन्दा यहाँले भवन बनाउँदै हुनुहुन्छ। त्यो भवन निर्माण गरिरहँदाखेरि कतिको सङ्घर्ष गर्नु पर्यो?
अब मैले त्यो कुरो पनि बिर्सेँ अब, किनभने त्यो सङ्घर्ष गर्दाखेरि अलिक दुःख लागेको थियो। अब भवनै बनिसक्यो, बनिसकेपछि अब सिद्धिसकेको कुरा जस्तो लाग्यो, मैले त्यसलाई धेरै उसमा मेरोमा लगेन त्यसलाई मैले।
जस अब आफ्नै घरमा बस्न पाइयो भन्ने त भयो नि होइन?
त्यो त धेरै आनन्द। म भन्दा पनि अब म वडा अध्यक्ष सधैँ भन्नु के अरे अब आगामी आउने वडा अध्यक्षहरूलाई सही हो।
जो अब अर्कोचोटि निर्वाचित भएर आउँछ उहाँहरूको लागि ए अब हामी भाडाको घरमा बस्नु परेन, आफ्नै भवन छ भन्ने खालको त्यति बनाइदिनु भएको छ।
भयो।
वडा नम्बर 29मा अब विकास गर्नुपर्ने काम के छ?
अब यो विकास सम्बन्धी मेरो धारणा अलिकति फरक छ। अब भन्नु त मलाई अलिकति फेरि अजासु पनि भन्ला नि है। नेपालमा तपाईँको चाहिँ विकास भनेको तपाईँको विकास तीन खालको हुन्छ, एउटा दीर्घकालीन, अल्पकालीन, टालटुले। अहिले महानगरपालिकामा म 7 वर्ष भयो म आएको, केही चाहिँ जाँच भएको छैन। जानी जानी अपराध भइरहेछ, म टुलटुल हेरिरहेको जस्तो मलाई लागिरहेको छ, महसुस भइरहेको छ। किन भइरहेछ?
7 वर्षको बिचमा पनि केही भएन,
भएन। किन भएन भन्दाखेरि तपाईँको चाहिँ अहिले जति पनि विकास भइरहेछ, तपाईँ आफै पनि एउटा चाहिँ पत्रकार रूपमा तपाईँले आफै हेरिरहनु भएको, तपाईँ पनि एउटा नागरिक हेरिरहनु भएको छ। यसपालि बनायो अर्को वर्ष बिर्सिएको हुन्छ, याद गर्नुभयो होला तपाईँले। अब धेरै लामो गयो भने 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष होइन त। भनेको विकासमा अहिले गरेको विकासको मापदण्डै भएन, यो पैसा मात्र दुरुपयोग भयो मेरो विचारमा। किनभने एउटा ब्लक हाल्यो 2 वर्षमा फुसिसकेको हुन्छ, गइसकेको के त, किन त यो ल क्वालिटीको काम भएन होइन। क्वालिटीको काम गराउनको लागि महानगरमा अहिले मेरो विचारमा करोडौँ पैसा दुरुपयोग भइरहेछ, मिसयुज भइरहेछ। ऊ एउटा गाउँमा तपाईँको बाटोमा पिच गर्न पाएर तपाईँको हैरान छ, यहाँ करोडौँ पैसा दुरुपयोग भइरहेछ, बजेट फ्रिज हुन्छ, पैसा सदुपयोग हुँदैन, पिचमाथि पिच हुन्छ होइन।
पिचमाथि पिच हुन्छ,
त्यसले गर्दा के छ, यो सबै अहिले काठमाडौँमा अब 7वटा सरकार छ वडामा, खानेपानीको छुट्टै सरकार छ, मेलेमजीको छुट्टै सरकार छ, प्राधिकरणको छुट्टै छ, दूरसञ्चारको छुट्टै छ, उपत्यका विकास प्राधिकरण छुट्टै छ, के अरे चाहिँ यो बागमती सुधारको छुट्टै छ। ल 7वटा सरकार छ भन्ने बेला स्थानीय सरकार भनेर हामीलाई एउटा सरकार देखाएको छ, दिएको छ, तर 7वटा सरकार छ।
संविधानले त दिएको छ,
यहाँ कोही कसैको कन्ट्रोलमा छैन, कसैले भनेको कोही मान्दैन। अझ हामीलाई हाम्रो अस्तित्वलाई 7 वर्ष भयो मैले वडा अध्यक्ष जनप्रतिनिधि जननिर्वाचित वडा अध्यक्ष भनेर यहाँ स्वीकार गरेको मैले महसुस गरेको छैन।
भनेपछि आफ्नो ढङ्गले सरकारी निकायहरू चलिरहेका छन्, खन्दै जाने, भत्काउँदै जाने, बिगार्दै जाने।
चलेको छन् मतलब छैन, प्रोजेक्ट सिद्ध्याउने मात्र काम भयो। मैले पनि अपराधी, म पनि अपराधी हो, म क्रिमिनल हो। अहिले हाम्रो महानगरको सबै परिवार अपराधी हो यो हिसाबमा, त्यो भनेर मलाई लाज छैन।
कसरी?
किनभने अहिले भइरहेको विकास टालटुले विकास हो नि त। जनताले को तिरेको कर तिरेको पैसा सदुपयोग त भएको छैन नि। हो, पहिलाभन्दा राम्रो भएको छ, पहिलाभन्दा काठमाडौँ महानगर के राम्रो भएको छ।
धेरै जनप्रतिनिधिहरू विकास निर्माणमा हामीले गरेका छौँ, नागरिकको चाहना पुरा गरेका छौँ, यसो गरेका छौँ, उसो गरेका छौँ भनिरहनुहुन्छ। यहाँले यो 7 वर्षको बिचमा जनप्रतिनिधि भइरहँदाखेरि र एउटा जिम्मेवारी लिइरहँदाखेरि यो भएकै छैन, हामी त अपराधी हौँ भनिरहनु भएको छ। यो सुन्दाखेरि कता कता
अपराधी होइन, सत्य कुरै हो, सत्य कुरै हो। तपाईँको यहाँ जनताले कुश ढकालले वडा अध्यक्षले विकास गरेर कहाँ भन्छ भन्दैन नि, कति खायो भन्छ। मेन्टालिटी नेगेटिभ मेन्टालिटी छ नि, बनायो भन्दैन कसैले पनि, कति खायो। यहाँ पनि त्यस्तै देखिन्छ। एउटा 10 लाखको प्रोजेक्ट हो भने पहिला कति खाने भन्ने प्लानमा देखिन्छ होइन त। त्यसले गर्दा यो सबैमा सुधार ल्याउनु पर्यो।
पाचन प्रणाली जुन महानगरको पाचन प्रणाली मेकानिजम त्यसमा सुधार नल्याएसम्म यो काठमाडौँ भनेको तपाईँको देशको राजधानी हो। काठमाडौँले राम्रो गर्यो भने देशभरि त्यो राम्रो भएर जान्छ, यहाँ नराम्रो हुँदा त्यो पनि नराम्रो भएर जान्छ। मेरो विचारमा एक काठमाडौँकै ट्रेन्ड देशभरि छ।
जस्तै यहाँले भन्नुभयो नि, जस्तै 10 लाखको कार्य काम भयो, आम नागरिककोमा यसले बाटो बनायो भन्दा पनि यसले कति खायो भन्ने प्रश्न चिन्ह उब्जिन्छ।
प्रश्न 100% भन्छ।
यो के कारणले भएको होला?
मैले त्यही त भने अब तपाईँको जस्तै एउटा एक ठाउँमा हामीले कुनै एउटा गल्लीमा ब्लक हाल्यो भने त्यसको आयु कति त, आयु त किन पऱ्यो? यो यति ब्लक बनाएपछि 5 वर्ष 10 वर्ष 15 वर्ष कति टिक्छ? त्यो टिकेन भने जरिमाना सिस्टम हुनु पऱ्यो होइन? कस्तो क्वालिटीको माल सामान हालेको छ त्यो हेर्नु पऱ्यो, लम्बाइ चौडाइ कसरी नापिएको छ हेर्नु पऱ्यो, सबै कुरोको रिसर्च हुनु पऱ्यो।
तर के भइरहेको छ
तर अहिले त्यस्तो भयो हेफाजाडस तरिकामा ए खालि काम सिद्ध्यो भने प्रोजेक्ट सिद्ध्यो भने मात्र भइरहेछ। जस्तो अहिले हेर्नु न, सबै काम मैले कति कराउँदै गरेको छु, यो गर्नुपर्छ यो गर्नु, लास्टमा आएर मात्र काम हुन्छ, जेठ असारमा काम हुन्छ।
असारको मसान्त
किन त?
भनेपछि नागरिकले तिरेको कर विकास गरे जस्तो गरेर दुरुपयोग भइरहेको छ भनेर भन्दा ठिक हो?
नागरिक पनि करतिर जाँदैन। यहाँका काठमाडौँका तपाईँका ठुल्ठुला कर्पोरेट हाउसले करै तिर्दैन, तिनी पनि न्यूनतम तिर्छ होइन? र 29 वटाका पनि धनाढ्यहरूले करै तिर्दैन, न्यूनतम कर तिर्छ होइन? सबैको आम धारणा के छ त भन्दा मैले कर तिरेको पैसा दुरुपयोग भइरहेछ, सदुपयोग हुँदैन, किन तिर्ने?
त्यस कारण किन तिर्ने?
र अर्को कुरो, कर तिरे बापत राज्यबाट के प्राप्त गरेको छ त? राज्यबाट के प्राप्त गर्नु पऱ्यो? जस्तै शिक्षा फ्री हुनु पऱ्यो, स्वास्थ्य फ्री हुनु पऱ्यो, न्याय फ्री हुनु पऱ्यो। यो तिनटै क्षेत्रमा जाँदा मान्छेलाई आतङ्कवाद जस्तो छ। शिक्षामा बिल तिर्न जाँदाखेरि मुटु ढुकढुक हुन्छ, हस्पिटलमा कोही बिरामी परेपछि मुटु ढुकढुक हुन्छ, अदालतमा जानु पऱ्यो भने ओहो वकिलको फिस कति तिर्नुपर्ने के, मुटु ढुकढुक हुन्छ। मान्छेलाई आतङ्क जस्तो छ। आतङ्क भनेको बन्दुक हानेर बम हानेर मात्र आतङ्क हुँदैन, एउटा मनमा आतङ्क छ मान्छेलाई। त्यो आतङ्क किन भन्दाखेरि त राज्य बलियो छैन, राज्यले तपाईँको सेभ गरेको छैन मान्छेलाई, राज्यबाट मान्छे सुरक्षित हुनु पऱ्यो अनि कर त तिरिहाल्छ नि। हो, त्यो विकास पनि त्यही सुरक्षासँग सरकार हुन्छ। खोला नाला दुर्गन्धी छ, धोबी खोला दुर्गन्धी छ, टुकुचा दुर्गन्धी छ, बागमती दुर्गन्धी, खोइ यसबारेमा योजना खोइ हाम्रो महानगरपालिकामा यसबारेमा बहस भएको खोइ धोबी खोला सफा गर्ने, ल यो 2 वर्षभित्रमा धोबी खोला सफा गर्ने भने हामीले प्रण गरे खोइ सबैजना मिलेर गर्नु पऱ्यो नि। एकजना व्यक्तिले त केही पनि गर्न सक्दैन, सिस्टम पद्धति बनाउनु पऱ्यो होइन। अब आज अमेरिका युरोप किन डेभलप भयो त पद्धतिबाट चलेको छैन, सिस्टमबाट चलेको छ। हाम्रो नेपाल के त सिस्टमै छैन, सबैलाई थाहा छ यो कुरा। त्यो भएर एउटा व्यक्तिलाई विरोध गरेर, एउटा व्यक्तिको सपोर्ट गरेर हुनेवाला केही पनि छ जस्तो लाग्दैन मलाई।
जस्तै अब यहाँले चर्चा गरिरहँदाखेरि बन्दुकै हान्नु पर्दैन अपराध गर्नको लागि, शिक्षा क्षेत्र हेर्ने भने त्यही खालको दोष छ। एउटा मान्छे, एउटा नागरिक बिरामी पर अस्पताल जानु पऱ्यो भने ऊ आतङ्क छ होइन, घरबारी सिद्धिनु पर्ने अवस्था हुन्छ र ज्यान पनि बच्छ कि बच्दैन भन्ने खालको अवस्था छ।
आतङ्क छ, सिद्ध नहोस्,
र अन्याय भयो, न्याय खोज्नु गयो भने न्यायालयमा पनि अवस्था त्यही छ भन्ने आरोप लगाइरहँदाखेरि अब नागरिकले गर्ने के हो त?
त्यस्तै छ, झन् नाजुक छ, झन् नाजुक छ। अब नागरिकले मेरो विचारमा चाहिँ अब हेर्नुहोस्, यो लोकतन्त्रको जस्तै हामीले केमा खुसी छौँ त भन्दाखेरि लोकतन्त्र भनेको एउटा नागरिकले चाहिँ तपाईँको प्लेटफर्म पायो, एउटा विकास गर्ने, समृद्धि गर्ने, चेतनामूलक अवसरहरू पाउने, सबै कुराको समय पढ्ने लेख्ने सबै प्लेटफर्म एउटा पायो। यो समय यो प्लेटफर्म पनि थिएन, एउटा प्लेटफर्म चाहिँ अब नेपालमा के भयो, इस्ट्याब्लिस भयो होइन। अब जनताले सबभन्दा पहिला चाहिँ नेपालको दुर्भाग्य, अर्को दुर्भाग्य भनेको नेपालको कस्तो स्कुलमा पढाउँदाखेरि पनि घरमा पनि कस्तो टिचिङ दिन्छ त भन्दाखेरि बाहिर जाने, 2 क्लास पढ्ने बच्चालाई सानोदेखि के हाल्दैछ दिमागमा भन्दाखेरि अमेरिका जाने कि बेलायत जाने, नेपालको विकास गर्ने भने सिकाएकै छैन, स्कुलमा पनि सिकाउँदैन, घरमा पनि सिकाउँदैन, नेगेटिभ माइन्ड। अब हामीले पढाएकै उत्पादन गरेकै बच्चा जन्माए कसको लागि त भन्दा अमेरिकाको लागि, बेलायतको लागि, अस्ट्रेलियाको जस्तो तात्विक रूपमा त्यो देखिन्छ होइन त।
गाइडलाइनै त्यही छ,
हामीले एउटा चाहिँ राष्ट्रियताको बारेमा खै सिकाएकै छैन हामीले। नेपालको पनि विकास गर्नुपर्छ, नेपाल संसारको स्वर्ग हो, सबभन्दा राम्रो देशै नेपाल हो, नेपालको विकास भयो भने संसारका मान्छे यहाँ आउँछन्, झुमिन्छन् भन्ने खालको सिकाएको खै त हामीले सिकाएकै छैन। हाम्रो बच्चादेखि नै हाम्रो कल्चरै नेगेटिभ कल्चर सिकाएको छ, त्यसले पनि एउटा ठुलो असर परेको छ। र यो काठमाडौँ तपाईँको चाहिँ विदेश जाने मान्छेहरू पोर्ट जस्तो भएको छ, जस्तै सी पोर्टबाट के अरे डुङ्गाबाट मान्छे कता कता पुग्छन्, एयरपोर्टबाट कता कता पुग्छन् होइन, ट्रान्जिट पोइन्ट जस्तो मात्र भयो,
ट्रान्जिट पोइन्ट। देशैभरका 77 जिल्लाका नागरिकहरूलाई विदेश जानको लागि एउटा ट्रान्जिट पोइन्ट।
ट्रान्जिट हो।
हामी 12 कक्षा पढ्ने बित्तिकै आफ्नो छोराछोरीलाई विदेश पठाउँछौँ।
र अर्को सबभन्दा मैले अस्ति बारम्बार यो कुरो जहाँ पनि मैले उठाइरहेको छु, अर्को सबभन्दा ठुलो कुरो भनेको नेपालको काठमाडौँको दुर्भाग्य, नेपालको दुर्भाग्य भनेको हामीले चाहिँ बिहानदेखि बेलुकासम्म विषादीयुक्त खानेकुरा खाइरहेछौँ होइन। तपाईँको बिहान जस्तै पाउरोटी हेर्नुहोस्, अब फलफुल हेर्नुहोस्, तरकारी हेर्नुहोस्, चामल हेर्नुहोस्, दुध हेर्नुहोस्, सबैमा तपाईँको मिसावट छ होइन।
दुध हेर्नुहोस्,
त्यो हेर्ने निकाय को त अब? त्यो हेर्ने निकाय त कोही पनि छैन होइन, हेर्दैन।
निकाय छ हेर्दैन।
होइन, हेर्दैन। अब तपाईँको यसबाट के भएको छ, यसको रिजल्ट भनेको अहिले बच्चा बच्चाहरूलाई पनि तपाईँको हार्ट एट्याक हुने, किडनी फेल हुने, लिभर ड्यामेज हुने, होइन, तपाईँको फोक्सो ड्यामेज हुने खालको विभिन्न खालको रोगहरू आइरहेछ, क्यान्सर भइरहेछ मान्छेलाई, यो विषादीको कारण भइरहेछ, होइन। अब त तपाईँको मान्छे भन्ने गर्छन् नेपालबाट चाहिँ मान्छे सिद्धिन्छन् विदेश छोडेर। मलाई त के लाग्छ 10-12 वर्षपछि मान्छे रहँदैन। अब यो यस्तो विषादी खाएर, स्लो पोइजन खाएर कसरी मान्छे रहन्छन् त? अब मान्छेको जनसङ्ख्या लोप हुन्छ कि जस्तो लागेको छ मलाई, त्यस्तो लाग्न थालेको छ।
अब संविधानले, नेपालको कानुनले स्थानीय सरकार, स्थानीय सरकारभित्र पनि वडा, वडाभित्र पनि वडा अध्यक्ष, आँगनको सरकार, ढोका खोल्ने बित्तिकै सरकार यहाँहरू हुनुहुन्छ। स्थानीय सरकार वडा कार्यालयको पनि एउटा भूमिका होला नि, त्यो भूमिका यहाँले के के गर्नुभएको छ भनेर कसैले प्रश्न गर्न सक्छ?
अब तपाईँको चाहिँ त्यही त मैले भने हामीसँग एउटा चाहिँ ठुलो एउटा प्लेटफर्म के बनाएको छ त भन्दा लोकतन्त्र छ। लोकतन्त्र सबभन्दा कुरो जस्तै बोल्न पाइयो नि त, भन्न पाइयो, आफ्नो कुरा अभिव्यक्त गर्न पाइयो, यही पनि डर थियो हिजो, होइन। अब हामीले अब तपाईँले भन्नुभयो एकदम राम्रो क्वेसन सोध्नु, भूमिका छ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा अध्यक्षको ठुलो भूमिका हुन्छ। मैले आफूले थाहा पाएको कुरो, 7 वर्षमा जानेको कुरो, अनुभव गरेको कुरो आज तपाईँले भन्न पाएँ नि त मैले, त्यो पनि त एउटा उपलब्धि हो नि त। हिजो तपाईँको म वडा अध्यक्ष नहुँदा त मलाई केही कुरो थाहै थिएन, कसरी भन्थेँ त। आज म 7 वर्ष वडा अध्यक्ष कार्यकाल चलाइरहेको छु, मलाई सबै कमी कमजोरी, देश कसरी बिग्रिएको छ, काठमाडौँ महानगर कसरी बिग्रिएको छ, यसलाई कसरी सपार्नुपर्छ भन्ने आइडिया त आयो नि त।
खास बिग्रिएको कारण चाहिँ के रहेछ? धेरैले भन्दैनन्, बिग्रिनुको कारण भनिदिनुहोस् त,
बिग्रिनु कारण त मैले तपाईँलाई अघि पनि भनेको थिएँ, तपाईँको बिग्रिनु कारण चाहिँ अब मेरो चाहिँ आफ्नो विचार, पर्सनल विचारमा, अब मेरो विचारमा सबैजना सहमत हुनुपर्छ भन्ने कुरा छैन।
फेरि दोहोऱ्याउनु पऱ्यो।
अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको चाहिँ यो कर्मचारी हो, जुन हामी सबैले अब सङ्घले तपाईँको पोलिसी बनाउने, त्यसलाई तपाईँको चाहिँ व्यवस्थापन गर्ने काम प्रदेशको हो, यसलाई इम्प्लिमेन्ट गर्ने काम गर्छ स्थानीय निकाय। स्थानीय निकाय पनि त्यसलाई अझ मेन इम्प्लिमेन्ट गर्ने मान्छे को त भन्दा कर्मचारी, होइन। कर्मचारीले महानगरभित्र छिर्दाखेरि म महानगरको कर्मचारी हो, म यो देश बनाउँछु, महानगर बनाउँछु भन्ने प्रणसाहित छिर्नु पऱ्यो नि त। कर्मचारी भित्र छिर्दा, महानगरभित्र छिर्दा कस्तो मनोवृत्तिले छिर्छ भन्दा मेरो घरमा त दुःख छ, फिर्न गाह्रो छ, भोलि बिरामी भयो भने के गर्ने, कसो गर्ने भन्ने चिन्ता छ भित्र छिर्छ। उसलाई महानगर विकास गर्ने भन्दा आफ्नो बारेमा चिन्ता छ हो। त्यसले गर्दा सबभन्दा पहिला के त कर्मचारीलाई स्ट्रङ बनाउनु पर्यो। कर्मचारी स्ट्रङ बनाउनु के गर्नु पर्दैन, शिक्षा स्वास्थ्य फ्री गरिदिनुहोस्, खाना पनि तलब दिनुहोस्, घर नभएकोलाई तपाईँको डेरामा बस्ने सिस्टम बनाइदिनुहोस्, होइन। अहिले उठेको करको 100 गुणा बढी कर उठ्छ। मेरो विचार
तर त्यो त एउटा कर्मचारीलाई मात्रै दोष दिँदा नि भएन नि।
दोष दिए होइन, दोष दिए
यहाँ जस्ता नेतृत्ववर्ग जसले पोलिसी बनाउनुहुन्छ, पोलिसी बनिने ठाउँबाटै लुज हुँदै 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 गएको छ नि।
दोष दिए होइन, दोष दिएको होइन, दोष दिएको होइन, मैले दोष दिएकै छैन। मैले के भने मान्छेलाई तपाईँको चाहिँ एउटा चाहिँ शिक्षा र स्वास्थ्यमा आतङ्क जस्तो हो, न्यायमा आतङ्क जस्तो हो। त्यसले गर्दा मान्छे त जाने नजाने हामी सबैजना, म पनि म एकदम म शुद्ध छु, राम्रो छु भने हामी सबैजना हामी एउटा के त भन्दा क्रिमिनल जस्तो भएको छौँ हामी, होइन त, हामी क्रिमिनल भएको छौँ।
यी तिन चार चाहिँ फ्री हुनु पर्यो।
यो क्रिमिनल नहुनको लागि, नगराउनुको लागि के छ त भन्दा जसुकै जसुकै भयो भने तपाईँको यो चाहिँ तपाईँको देश बनाउने कसले हो त? कर्मचारी, इन्जिनियर, होइन, दुईवटा हो नि त, कर्मचारी इन्जिनियर मिलेर बनाउने हो देश भने। र कर्मचारी इन्जिनियरलाई कस्तो उच्च मनोबलका साथ काम गर्ने मौका दिनु पऱ्यो नि त हामीले। काम गरेन मात्रै भन्नुहुन्छ त। अब तपाईँको पेट खाली छ, अब दौडिन सकेन भन्नुहुन्छ, तपाईँको पेट भर्न लाउनु पऱ्यो नि पहिला। तपाईँले दौडिनुको लागि के तागत दिनु चाहिन्छ त्यो खुवाउनु पऱ्यो नि त, होइन?
तर त्यही चिज राज्यले दिन सकेन।
होइन, 5% मान्छेलाई हामीले राम्रोसँग मोबिलाइज गरेर 95% मान्छे सुखी हुने रहेछ नि त। हेर्दाखेरि त त्यही देखियो नि त। कर्मचारी भनेर त 5% हो, होइन त। कर्मचारी, सेना, प्रहरी, तपाईँको वकिल, न्यायाधीश, होइन, यो सबैले तपाईँको राम्रोसँग मोबिलाइज गर्न सकेको 5%लाई मोबिलाइज गरेर 95% मान्छे सुखी हुनुहुन्छ। 5% मान्छे चाहिँ मोबिलाइज राम्रोसँग नहुँदाखेरि के त 95% मान्छे दुखी भयो। मैले बुझेको कुरो त्यही हो। तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा हो।
भनेपछि आँगनको सरकार, वडा कार्यालय जनतासँग नजिक हुने, जनताको समस्या के छ र समाधान के गर्छु भन्ने एउटा हुँदाहुँदै पनि यहाँहरूले काम गर्न सक्नु भएन अथवा काम गर्ने अवसर छैन अथवा त्यो चाहिँ पोलिसीमै गाइडलाइन भएन भन्ने खालको कुरा हो।
अब मैले भने तपाईँको समग्रमा चाहिँ अलिकति अब डिसिप्लिन चाहिँदो रहेछ। डिसिप्लिनको लागि चाहिँ तपाईँको पब्लिकलाई डिसिप्लिन लाग्न सक्ने, सबै गर्न सक्ने भनेको तपाईँको यो तिनवटा मेकानिजम, कर्मचारी, प्रहरी, सेना, अब तपाईँको वकिल, न्यायालय, होइन, जति पनि अफिसहरू छन्, कर्मचारीलाई जनतालाई डिसिप्लिनमा राख्ने भने यिनै निकायले हो। यी निकायलाई डिसिप्लिन राख्नको लागि सबभन्दा पहिला आफू पनि डिसिप्लिन हुनु पऱ्यो, कर्मचारीहरू पनि, वकिल न्यायाधीश पनि डिसिप्लिन हुनु पऱ्यो, प्रहरी पनि डिसिप्लिन हुनु पऱ्यो। त्यसको लागि त के छ भन्दा उनीहरूको सेक्युर सुरक्षा हुनु पऱ्यो। सुरक्षा भनेको के त? सुरक्षा भनेको मान्छेको जन्म लिएर आएपछि तिनवटा कुरा मान्छेको सुरक्षा हुनु पऱ्यो, शिक्षा, स्वास्थ्य, न्याय, खानपान।
यसमा सुरक्षा हुनु पऱ्यो,
यी तिनटै कुरामा नागरिकहरू सुरक्षित छैनन्।
हुनु पऱ्यो। यो 5% मान्छेलाई स्ट्रङ नबनाएको भएर 95% मान्छेले दुःख पाइरहेको छ। यो 95% मात्र बिचका मान्छे धनी भएर के भएर हुँदैन, राज्य बलियो हुनु पऱ्यो। राज्य कमजोर हुँदैछ, कोही पनि बलियो हुँदैन।
आज नेपाल कमजोर छ, तर नेपालका सीमित मान्छेहरू बलिया छन्, धनी छन्।
धनी छन्, हो, तिनै सीमित मान्छेले अदृश्य तरिकाले नेपाल चलाइरहेको छ।
त्यही नहोस् भनेर संहिता ल्यायो होला, स्थानीय तह बन्यो होला, स्थानीय सरकार बन्यो, यहाँहरूले जनताले निर्वाचित गरेर पठाउनु भयो। अब जनताले अपेक्षा कोबाट गर्ने त?
अब मैले भने अब यो अलिकति कता कता चाहिँ तपाईँको चाहिँ तालमेल नमिलाए जस्तो देखिन्छ कि टिमवर्क भएर जानु पऱ्यो नि, जस्तो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै टिमवर्क भएर। यो कुरो राम्रो हो भनेपछि, मैले राम्रो हो भनेपछि तपाईँले पनि राम्रो भन्नु पऱ्यो, अर्कोले पनि राम्रो भन्नु राम्रो पऱ्यो। यो कुरो नराम्रो हो भनेपछि फलाना तपाईँले पनि नराम्रो भन्नु पऱ्यो, अर्को। यहाँ कस्तो हो, यो कुरो राम्रो हो भन्छ एउटाले, अर्कोले नराम्रो भनिदिन्छ, फेरि अर्कोले राम्रो भनिदिन्छ, फेरि म राम्रो भन्छु, मान्छेलाई कन्फ्युज बनाइदिएछ।
आफ्नो स्वार्थ अनुकूल मात्रै भयो,
हो कुरा त्यहाँ आयो। आफ्नो स्वार्थ अनुकूल त्यसलाई चाहिँ व्याख्या गरियो। त्यो व्याख्या गर्दा मलाई फाइदा हुन्छ कि हुँदैन भन्ने गरियो। यो व्याख्या गर्दाखेरि मुलुकलाई फाइदा हुन्छ कि हुँदैन, महानगरलाई फाइदा हुन्छ कि हुँदैन भनेर बोल्नु पऱ्यो।
जनतालाई फाइदा हुन्छ कि हुँदैन?
जनताको फाइदा हुन्छ, महानगरलाई फाइदा भने त्यही
भनेपछि यहाँको यो 7 वर्ष एउटा स्थानीय सरकारको वडाको प्रमुख भएर बसिरहँदाखेरि जनताको हितका लागि अथवा जनताको स्वार्थको लागि जनताको समस्या समाधान गर्ने पक्षमा काम गरेको देखिएन,
हो। त्यति मैले सन्तुष्ट छैन।
सन्तुष्ट हुनुहुन्न। अब सन्तुष्ट हुनको लागि चाहिँ
अब हुनको लागि मैले अब एउटै उपाय देखाएको छु। अब तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकामा करिब करिब झन्डै झन्डै अरबौँको सामान दिनमा खपत हुँदो रहेछ, जस्तै यो दाल, चामल, तेल होइन, विभिन्न खालको कुराहरू, अब जस्तै रक्सी, बियर होइन, वाइन, विभिन्न खालको कुराहरू। अब हामीले के गर्नुपर्छ जस्तो लाग्छ मेरो चाहिँ विचारमा भने, अब है अहिले कायापलट चेन्ज ल्याउँछ, यहाँ आमूल सुधार ल्याउँछ तुरन्त भनेर अब हुनेवाला छैन। तर गर्न सकिने कुरा के छ, हामीले अहिले चाहिँ भारतबाट आयात भएको सामानहरू हामी खपत गरिरहेको छौँ, चाइनाबाट आयात भएको सामानहरू हामी खपत गरिरहेको छौँ। अब हामीले चाहिँ नेपालमै, नेपाल सरकारले नेपालमै कृषिलाई जोड दिनु पऱ्यो, नेपालीको उत्पादन खपत गर्नु पऱ्यो। विदेशी रक्सी किन खानु पऱ्यो? त्यो स्पिरिट हालेर रक्सी हेर्नु त सबै लिभरलाई ड्यामेज गर्ने रक्सी। नेपालमै उत्पादन भएको रक्सी खानु पऱ्यो, नेपालमै उत्पादन भएको छ्याङ खानु पऱ्यो, नेपालमै उत्पादन भएको बियर खानु पऱ्यो, नेपालमै उत्पादन भएको चामल खानु पऱ्यो, नेपालमै उत्पादन भएको तरकारी खानु पऱ्यो, नेपालमै उत्पादन भएको तेल खानु पऱ्यो। एक नम्बर कुरा अटोमेटिक रोजगारी हुन्छ। र तपाईँको हिसाबले अब हाम्रो यहाँ नेपालमा ठुल्ठुलो उद्योग बनाएर के बनाएर यहाँ चाहिँ त्यति सफल हुँदैन, किनभने अब इस्टाब्लिस भइसकेको छ ठुल्ठुलो उद्योगहरू, संसारमा उनीहरूले खाइसके। अब हाम्रो जुन पालामा, जुन हाम्रो बाजेको पालामा भएका कुराहरू, हाम्रो यहाँको स्थानीय उत्पादनहरू, घरेलु उद्योगहरू होइन, यसलाई जोड दिएर र मेरो चाहिँ विचारमा यो जुन कर्मचारीलाई पनि तलब सिस्टमबाट हटाइदिनुपर्छ। काम गरेको आधारमा तलब दिने कर्मचारीलाई, टिचरलाई पढाइको आधारमा, पिरियडको आधारमा पैसा दिने, डाक्टरलाई जाँचेको आधारमा पैसा दिने, काम गर्ने लेबरलाई काम गरेको आधारमा पैसा दिनु पऱ्यो। घन्टाको 500 रुपियाँ हो कि सुरुमा 300बाट सुरु गर्दा पनि हुन्छ कि होइन?
कामको आधारमा।
तपाईँले 500 रुपियाँ घन्टाको लिनु त सरकारले त्योबाट ट्याक्स कटाउने, कहाँबाट तपाईँको ट्याक्स कटाउने र तपाईँले शिक्षा स्वास्थ्य फ्री गरिदिने। बाहिर विदेशतिर त्यही त गर्छ नि त। 18 वर्षसम्म तपाईँले सरकारले हेर्छ, 18देखि 65सम्म तपाईँले आफै काम गर्नुपर्छ, तपाईँको ट्याक्स काटिन्छ र 65 वर्ष पुगेपछि तपाईँले फेरि राज्यले हेर्छ। त्यो सिस्टम यहाँ नेपालमा लागू गर्न सकिँदैन।
तर यहाँले भनेको कुरा र अन्तर्राष्ट्रिय कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले सामाजिक सुरक्षा कोषको व्यवस्था गर्यो होइन, बिमाका कुरा ल्यायो, तर त्यो चाहिँ हात्तीको मुखमा जिरा भने जस्तै भयो भन्ने कुरा छ।
यो स्लो भयो क्या, स्लो भयो त्यो पनि स्लो भयो, स्लो भयो, त्यो स्लो भयो। त्यसले त्यसबाट उपलब्धि हुँदैन। मान्छेको भित्र मनोबल उ गर्ने खालको केही न केही चाहिँ राहत हो, मनोबल उच्च गर्ने खालको काम चाहिँ होइन। त्यो मनोबल उच्च गर्ने खालको काम हुनु पऱ्यो कि यो मेरो देश हो, यो मेरो टोल हो, मैले बनाउनुपर्छ, यो राम्रो हो भने मैले उपभोग गर्न पाउनुपर्छ भन्ने खालको फिलिङ मान्छे मनमा आउनु पऱ्यो।
त्यो नै छैन।
छैन
हरेक नागरिक आफ्ना छोराछोरीलाई विदेश पठाउने, विदेशमा राख्ने।
हो, बिहानदेखि बेलुकासम्म नेगेटिभ कुरा गर्ने, अर्काको कुरा काट्ने, आफू के हो थाहा छैन कसलाई पनि, खालि अर्काको कुरा काट्ने, फलाना चोर ढिस्काना चोर भने आफू चाहिँ के हो थाहा छैन, आफ्नो ऐना हेर्ने बानी छैन कसलाई पनि। म पनि त्यसैमा पर्छु।
अब
फेरि म चाहिँ एकदम चोखो राम्रो भनेको छैन, म पनि त्यसैमा पर्छु।
अब यहाँहरू जस्ता जनप्रतिनिधि धेरै हुनुहुन्छ, खासै देश बनाउने यो यहाँहरूको हातमा छ होइन। 753 स्थानीय तहका हरेक वडाध्यक्षहरूले यहाँले सोचेको जस्तै सोचेर अब साँच्चीकै देश बनाउनु पर्छ गरौँ भन्यो भने त सम्भावना रहेछ नि त।
सम्भावना त सम्भावनै सम्भावना देखेको छु मैले नेपालमा त। तपाईँको मैले देखेको कुरा त हाम्रो नेपाल त तपाईँको भगवान्ले त टक्रक्क तपाईँको स्वर्गै छोडेर गएको जस्तो छ। अब हामीले त्यसलाई बुझ्न सकेनौँ होइन। पहिला अब राजा राणाकालमा तपाईँको 133 वर्ष तपाईँको मान्छेलाई ब्लक गरेर राख्यो, मान्छेलाई मान्छेसँग छुट्याएर राख्यो, भेट्न दिएन, सबैलाई काठमाडौँ आउनुपर्ने बाध्यता बनाइयो। 70 जिल्लाको मान्छेले काठमाडौँ आउँछन्। हेर्नुहोस्, यो काठमाडौँ तपाईँको यस्तो यो तपाईँको चाहिँ यो स्वर्गीय भूमिलाई मरुभूमि बनाइयो। माथि प्लेनबाट हेर्दाखेरि तपाईँको पुरै एउटा कङ्क्रिट ढुङ्गाको एउटा भट्टी जस्तो देखिन्छ, ढुङ्गा उत्पादन गर्ने भट्टी जस्तो देखिन्छ होइन। कतै तपाईँको खाली स्पेस भने छैन, हरियो परियो भने काहीँ पनि छैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि के छ भने सुधार त तपाईँको चाहिँ अब हामीले सुधार गर्ने हो, बिगाऱ्यो भने हामीले हो। खोलामा ढल कसले मिसायो? हामीले मिसाएन, नमिसाउनु पऱ्यो। नमिसायो भने खोला त चोखै भइरहेको छ नि खोला त। त्यसलाई बिगारेकोले त हामीले बिगारेको, फोहोर हामीले मिसाएको, नमिसाउनु पऱ्यो होइन त। अब मैले टालटुले विकास कसले गरे? हामीले गरे हो नि त। त्यसलाई सुधार गर्नु पऱ्यो कसले? हामीले गर्यो। कसरी सुधार्ने? म तपाईँलाई तरिका बताइदिन्छु। ठेकेदारलाई तपाईँको चाहिँ 30% तपाईँको ठेकेदारलाई मार्जिन, किन लगानी गर्नु पऱ्यो, दुःख गर्नुपर्छ, लेबर लाउनुपर्छ। सबभन्दा मेन काम त ठेकेदारको हो नि त होइन। ठेकेदारले कसैले पनि कमिसन नदिने सिस्टम बनाउनु पऱ्यो। कमिसन दियो कि जरिवाना सिस्टम बनाउनु पऱ्यो, जेलै तोक्नु पऱ्यो कमिसन खाने मान्छेलाई होइन। र तपाईँको ठेकेदारले 16 इन्चको डन्डी हाल्यो, डन्डी त्यही अनुसार हाल्नु पऱ्यो, सिमेन्ट त्यही क्वालिटीको हाल्नु पऱ्यो, बालुवा कति हाल्ने त्यो क्वालिटीको राम्रो क्वालिटीको बालुवा हाल्नु पऱ्यो। र तपाईँको एउटा ब्लक बनाएपछि कति वर्ष जान्छ? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, त्यो पनि तोकिनु पऱ्यो, ग्यारेन्टी हुनु।
ग्यारेन्टी हुनु पर्यो।
र त्यो बिग्रिने बित्तिकै मर्मत गर्ने सिस्टम पनि हुनु पऱ्यो। गाह्रो के छ त? गाह्रो छ त तपाईँ आफै भन्नुहोस्, के पनि गाह्रो छ।
यो यहाँकै वडाबाट सुरु गरौँ न, हुँदैन?
मेरो एउटा सुरु गरेको मैले एकजनाले मात्र म सक्दिनँ कि त्यो कुरा। मैले त भने नि एकजना व्यक्तिले केही पनि गर्न सक्दैन, सबैजना मिल्नुपर्छ, मेकानिजम बनाउनुपर्छ। र यो मैले मेरो आफ्नो बुझाइमा त यो काठमाडौँ यो वरिपरि यत्रो महानगर किन नगरपालिका किन चाहियो भने यो काठमाडौँ, भक्तपुर र ललितपुर सबैलाई जोडेर एउटा मेट्रोपोलिटन सिटी बनाउने, सबैलाई तपाईँको अनलाइन यो पेपरलेस बनाउनुपर्छ, सबैलाई अनलाइन सिस्टममा लानु पऱ्यो। अब अन्तर्राष्ट्रिय अनुसार जानु पऱ्यो, हाम्रो बाध्यता भइसक्यो नि। अब
भनेपछि एक्लैले गर्छु भएर पनि जस्तै मानौँ हामी वडा नम्बर 29 को विकासको कुराकानी गरिरहँदाखेरि एउटा बनेको बाटो होइन, केही दिन अगाडि मात्रै हामीले घट्टेकुलो चोकदेखिको पिच गरेको बाटो अब कति दिन भत्किन्छ भनेर कुरेर बसे जस्तै भएको छ,
सकिँदैन, सकिँदैन। आज अब तपाईँको मान्छे पनि कस्तो छ नि त भने हिजोसम्म बाटो नबनाउने चुप लगाएर बस्छ, अनि बाटो जब बनाउनु थाल्यो मेरो खानेपानी बिग्रिरहेछ, ढल बिग्रिरहेछ भने त्यहाँ आएर त्यो तपाईँको एउटा कुरा काम सुरु गरे भने त कामै सब बिगारिदिन्छ,
त्यसकारण बनाउन सकिएन।
सकेन। यसरी त दुरुपयोग भइरहेछ। किन रियालिटी कुरो त रियालिटी कुरो हो नि। मैले यहाँ फटा कुरा गरेर कति ढाँट्ने मैले? सत्य कुरा त सबैलाई थाहा छ।
भनेपछि विकासमा चरम लापरवाही एउटा बढ्यो, दोस्रो भ्रष्टाचार बढ्यो, त्यसकारण नेपालले चाहेको जस्तो विकास हुन सकेन, टुक्रे बजेटहरू खनियो र जनताले तिरेको।
दुरुपयोग सकेन। रियालिटी कुरो कमिसन खेल्छ यहाँ, तलदेखि मान्छे कमिसन खेल्छ। अनि त्यो ठेकेदारले सबैलाई कमिसन दिएपछि कसरी राम्रो काम गर्छ भने रियालिटी कुरो त्यही हो त। ठेकेदारलाई त काम पो दिनु पर्यो, काम यो फलानु क्वालिटीको काम गर, यो यति पर्सेन्ट यस्तो क्वालिटीमा तलमाथि भयो भने तैँले पेमेन्ट पाउँदैनस् भन्ने खालको, यति टाइमभित्र तैँले सिधाइनस् भने तैँले पेमेन्ट पाउँदैनस् भन्ने खालको मेकानिजम पनि डेभलप गर्नु पऱ्यो। यो थाहा छैन तपाईँलाई पनि थाहा छ मलाई, यो नगरे भने यो त म एकजनाले 29 वडा वडा अध्यक्ष मात्रै लागु गर्न सक्छु र? सक्दैन नि त।
भनेपछि भ्रष्टाचारका कारणले, अनियमितता कारणले, लापरवाहीका कारणले यो समस्या आयो,
आयो रेल कुरै त्यही
रोक्न सक्ने अवस्था देखिएन।
छ, हामीले रोक्ने हो, रोक्न सकिन्छ, किन सकिँदैन?
आफैबाट सुरुवात गरौँ भने मैले तपाईँलाई
मबाट मैले तपाईँलाई भनिहालेँ त, म एकजनामा
फेरि पनि दोहोऱ्याएँ भने जस्तै वडा नम्बर 29लाई एउटा नमुना बनाऊ न, घट्टेकुलोबाट दिल्ली बजारसम्म बनेको बाटो 5 वर्ष खन्न नपर्ने अवस्था सिर्जना गरौँ।
नमुना त अब तपाईँले भन्नुभयो ठिक हो, अब खानेपानी आएन भन्छ, पानी नआयो भने खानु दिनु पऱ्यो कि परेन, अनि बिग्रियो। तर तपाईँले भन्नुभयो एउटा कुरा चाहिँ के चाहिँ हो भने अब अलिकति पहिलाभन्दा अलिकति पर्सेप्सन चाहिँ चेन्ज आएको छ। पहिलाभन्दा अलिकति जस्तै एक वर्षभित्र मेरो चाहिँ विचारमा अब जस यो खाल्टो खुल्टो यताउता धुलो सुलो नभएको चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। पहिलाभन्दा राम्रो भएको छ, नभए होइन।
त्यो आफूबाट सुरुवात गर्नुहुन्छ यहाँले,
म त्यो एकदम त्यो मैले गर्दा नेपालकै विकास सुरुवात हुन्छ कसरी भन्ने त्यो त सम्भावना छैन। तर मैले के भनेको छु भने सबैजना जस्तै काठमाडौँ महानगरले चाह्यो भने त हुन्छ नि त, हुँदैन। काठमाडौँ महानगरपालिका सबै वडा चाहिँ मेरो सबैले चाहेर तपाईँको चाहिँ ल हामी चाहिँ यस्तो मेकानिजम बनाऊ, अब यस्तो दुरुपयोग भएको रकमलाई सदुपयोग गरौँ, कर बढाउँ होइन त, कर्पोरेट हाउसहरूलाई करतिर लगाउँ र महानगरवासीलाई शिक्षा स्वास्थ्य फ्री गरिदिउँ। ल सुरु गरौँ, ल महानगरवासीलाई शिक्षा स्वास्थ्य फ्री गरिदिउँ, कर उठाउँ, कर त उठाउनु पऱ्यो, कर त धनीबाट उठाउने, धनीसँगै कर नलिएपछि कसरी उठ्छ कर?
हामी आफै सुरुवात गरौँ।
कर त धनीबाट उठाउनु पऱ्यो। समाजवाद भनेको के? धनीबाट कर उठाउने, गरिबलाई पाल्ने हो त, काम गराएर पाल्ने हो नि त गरिबलाई। अब हाम्रो चाहिँ कस्तो समाजवाद भन्छ भने धनीले सबै कर नउठाउने, गरिबलाई पनि वास्ता नगर्ने, मध्यम वर्गीलाई पनि वास्ता नगर्ने, कसरी हुन्छ त?
बरु गरिबले तिरेको तिरै झन् ट्याक्स।
ट्याक्स पनि तपाईँको यस्तो छ कुरा, ट्याक्स पनि तपाईँको मान्छेले रहरले ट्याक्स तिर्ने भनेको 1-2% मात्र होला।
करै करै तिर्नुपर्ने अवस्था छ।
अब यहाँ कर तिर्ने कस्तो मान्छे आउँछ, एक नम्बर कुरा चाहिँ विदेश पठाउनेहरू, जसलाई तपाईँको प्रोपर्टी भ्यालुएसन गर्ने डकुमेन्ट चाहिएको छ, इन्कम सोर्सको चाहिएको छ, यिनीहरूले अलिकति तिर्छन्। र अर्को तिर्ने भनेको तपाईँको जुन भाडा लाग्छ अफिसरहरूलाई लागेपछि बाल करहरू तिर्नुपर्ने जरिवाना अनिवार्य भयो, अनिवार्यताले तिर्नु पऱ्यो। कति ब्याङ्कको लोन लिनुपर्ने मान्छे अनिवार्य तिर्नु पऱ्यो। भनेको भित्री हृदयबाट म यो राज्यलाई कर तिर्छु, तिरे बाबा त्यो पाउँछ भने मान्छेले कर तिरेको छैन।
स्पष्ट त्यही हो र राज्यले पनि त्यो चाहेको छैन।
त्यही हो, छैन।
हस्, समय दिनुभयो, आफ्नो स्पष्ट धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि आफ्नो धारणा राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडाध्यक्ष कुश ढकालसँग कुराकानी गऱ्यौँ, जो स्पष्ट वक्ताका रूपमा हुनुहुन्छ। नेपाललाई साँच्चीकै बनाउने हो भने हामी कहाँ अहिले भएको अनियमितता, अव्यवस्था यसलाई सही ठाउँमा अगाडि बढाउनुपर्छ। टुक्रे विकास र जनतालाई अपनत्व फिल हुने गरी काम गर्न सक्यो भने पक्कै पनि यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ, स्वर्ग बनाउन सकिन्छ। यो आफैबाट सुरुवात गर्नुपर्छ। तपाईँ हामी आफैले मम भनेर हामीले गर्नुपर्ने दायित्व पुरा गऱ्यौँ भने पक्कै पनि मुलुकलाई समृद्ध बनाउन सकिन्छ, तपाईँ हामी आफै पनि समृद्ध बन्न सक्छौँ। आजको कार्यक्रम निर्धारित समय सकिएको छ। आगामी सप्ताह नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।